दर्शकवृन्द, यहाँहरूलाई हार्दिक नमस्कार। म अधिवक्ता बद्रीप्रसाद भुसाल। लिगल रेस्पोन्सको अर्को एपिसोडमा हामी यहाँसँग जुटेका छौँ। यहाँहरूलाई हार्दिक स्वागत पनि छ। खास गरी अब हामीले हरेक मङ्गलबार यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो हप्ता चाहिँ नि जनआस्था मिडियाले जुन अहिले प्रेस स्वतन्त्रता विरुद्धमा राज्यबाट जस्तो खालको हस्तक्षेप भोग्यो, हामीले खास गरी त्यही विषयलाई अलिकति यहाँहरू समक्ष चाहिँ नि हाम्रा केही विषयवस्तु राख्ने कोसिस गर्दैछौँ। यो सन्दर्भमा चाहिँ नि समाजमा विभिन्न खालका मत अभिमतहरू पनि छन्। एउटा चाहिँ नि न्यायिक दृष्टिकोणबाट अझ बढी कुरा गर्ने हो भने प्रेस स्वतन्त्रताको चाहिँ नि जुन एउटा मानक छ, त्यो विश्वव्यापी रूपमा स्थापित मानकहरू छन् प्रेस स्वतन्त्रताका। त्यो मानकको दृष्टिकोणबाट चाहिँ नि जनआस्था र विशेष गरी किशोर श्रेष्ठ जनआस्थाका अध्यक्षमाथिको चाहिँ नि राज्यले, नेपाल प्रहरीले यो हप्ता साउनको 27 गते चाहिँ नि किशोर श्रेष्ठलाई उहाँको निवासबाटै पक्राउ गरेर चाहिँ नि मुद्दामा अनुसन्धानको नाममा चाहिँ उहाँलाई केही दिन थुनामा राख्ने काम भयो। जुन एकजना दीपिका सिंह नामक व्यक्ति र एकजना अमरकान्त चौधरी एकजना मान्य हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ प्रतिनिधित्व गर्ने एकजना सांसद हुनुहुन्छ। उहाँहरूको चाहिँ नि दुवैजनाको फोटो, चुम्बन लिएको फोटो चाहिँ नि हाम्रो जनआस्थाको अनलाइन पोर्टलबाट चाहिँ नि सार्वजनिक भयो, समाचार बन्यो त्यो। खास गरी दीपिका सिंह त्यो समाचारमा केन्द्रित हुने भन्दा पनि अमरकान्त चौधरी एउटा सार्वजनिक व्यक्तित्व, अहिलेको नयाँ जल्दोबल्दो पार्टी, दुई तिहाईको सरकार चलाएको पार्टी, त्यसका व्यक्ति, त्यसका चाहिँ नि सदस्यहरू पनि, माननीय चाहिँ नि तपाईँको सांसदहरू पनि समाजप्रति, जनताप्रति अनि यो राष्ट्रप्रति कसरी उत्तरदायी हुनुपर्छ, अनि उहाँहरूका चाहिँ नि व्यक्तिगत चाहिँ नि जीवन पनि व्यक्तिगतै रहन्छन् कि ती पनि सार्वजनिक रूपमा चाहिँ सरकारका विषय हुन्छन् भन्ने पनि त्यो समाचारको चाहिँ एउटा मकसद हो। रासोपासँग जोडिएका अरू मान्यज्यूहरूका पनि विभिन्न खालका यस्ता खालका चाहिँ समाचारहरू प्रकाशन हुँदै आएका, रासोपाका मात्रै होइन, जुनसुकै पनि सार्वजनिक व्यक्तिहरूको चाहिँ नि यस्ता खालका जीवनहरू जनआस्था मार्फत सार्वजनिक हुँदै आएको सन्दर्भमा चाहिँ नि त्यो फोटो पनि प्रकाशन भएको थियो। वास्तवमा यो अहिले हेर्दाखेरि यो फोटोको मात्रै सन्दर्भ होइन कि जनआस्थामाथिको आक्रमण चाहिँ नि अहिले यो सरकार आइसकेपछि, बालेन्द्र प्रधानमन्त्री भइसकेपछि, सुदन गुरुङ गृहमन्त्री भइसकेपछि चाहिँ नि यो विभिन्न समय चरणमा चाहिँ हामी एक किसिमको धम्कीमा थ्रेट चाहिँ भोग्दै भोग्दै आएको अवस्था थियो। त्यो अवस्थामा चाहिँ अझै भन्ने हो भने हामीले यो कार्की आयोग, गौरीबहादुर कार्कीको जुन आयोगले तयार पारेको प्रतिवेदन छ, नेपाल सरकारले प्रतिवेदन सार्वजनिक आजको मितिसम्म नगर्दै गर्दा जनआस्थाबाट ती प्रतिवेदनहरू चाहिँ सार्वजनिक भए। त्यो नेपाल सरकारलाई, खास गरी अहिलेको सरकारलाई चाहिँ त्यो एउटा लज्जाबोधको विषय रह्यो। त्यति मात्रै भएन कि यो अहिलेको सरकारले, मन्त्री परिषदले चाहिँ नि सार्वजनिक गरेको सम्पत्ति विवरणमा चाहिँ नि मन्त्रीज्यूहरूका ठुलो ठुलो सम्पत्तिहरूको सम्बन्धमा पनि हामीले हाम्रो आफ्नो हिसाबले चाहिँ त्यो रिपोर्टिङहरू गऱ्यौँ। अझ बढी त ध्यान केमा केन्द्रित रह्यो जस्तो लाग्छ भने गृहमन्त्रीज्यूको जुन सम्पत्ति चाहिँ एकाएक एउटा छोटो समयमा चाहिँ नि तपाईँको एकदम ठुलो सम्पत्ति देखियो उहाँले सार्वजनिक गरेको विवरणमा, त्यो विषयमा पनि त्यसको स्रोतमा चाहिँ नि बडो ठुलो आजको दिनमा पनि प्रश्न उठ्यो। त्यही सन्दर्भमा चाहिँ जनआस्थाको रिपोर्टिङले पनि तपाईँको के भने गृहमन्त्रीज्यूले चाहिँ नि राजीनामा दिनुभयो अनि उहाँको सम्पत्तिको छानबिनको लागि चाहिँ एउटा समिति बनाइयो। त्यो समितिले छानबिन गर्यो भनिएको छ, कस्तो खालको छानबिन गरेर कस्तो खालको प्रतिवेदन दियो भन्ने थाहा छैन। यो सार्वजनिक व्यक्तित्वहरू, अझ निर्वाचित व्यक्तित्वहरू, सार्वजनिक जवाफदेहिताको पदमा रहेका व्यक्तित्वहरूले चाहिँ नि राज्यप्रति र जनताप्रति चाहिँ जवाफदेही बन्नुपर्छ। उहाँहरूको सम्पत्तिको स्रोतको सम्बन्धमा पनि जनताको प्रश्नलाई उहाँले प्रष्ट जवाफ दिनुपर्छ भन्ने सन्दर्भमा पनि हाम्रा रिपोर्टिङहरू चाहिँ केन्द्रित भए। हो, यसो गर्दै गर्दाखेरि चाहिँ नि यो सरकार अलिकति जनआस्थाप्रति, अझ विशेष गरी किशोर श्रेष्ठप्रति चाहिँ बढी आग्रह पूर्वाग्रही देखियो। यो कोसिस चाहिँ नि उहाँलाई पक्राउ गर्ने, किशोर श्रेष्ठलाई पक्राउ गर्ने कोसिस धेरै पहिलादेखि नै हुँदै आएको क्रममा चाहिँ नि के कारणले उहाँहरूले पक्राउ गर्न सक्नु भएन? हामीलाई के लाग्छ भने किशोर श्रेष्ठलाई पक्राउ गर्ने खास कुनै कानुनी आधार छैन, किनभने किशोर श्रेष्ठले कुनै पनि खालको कानुनको उहाँले उल्लङ्घन गर्नुभएको छैन भन्ने हाम्रो ठम्मै आजको दिनमा पनि छ। त्यो सन्दर्भमा चाहिँ नि तपाईँको कुनै कानुनी आधार फेला नपरिसकेपछि चाहिँ नि तपाईँको अहिले जुन अमरकान्त चौधरी र दीपिका सिंहको फोटो हामीले सार्वजनिक गऱ्यौँ हाम्रो अनलाइन पोर्टलबाट। फेरि यहाँ के छ भने अनलाइन पोर्टलमा किशोर श्रेष्ठको प्रत्यक्ष संलग्नता छैन। त्यो अनलाइन पोर्टलको सम्पादक चाहिँ फरक व्यक्तित्व हुनुहुन्छ, कम्पनीको अध्यक्ष चाहिँ नि किशोर श्रेष्ठ हुनुहुन्छ। अनलाइन पोर्टलबाट जति पनि न्युजहरू, सामग्रीहरू हामीले चाहिँ नि यहाँ समक्ष प्रस्तुत गर्छौँ, त्यो सामग्रीको चाहिँ नि कानुनी जवाफदेहिता चाहिँ नि तपाईँको सम्पादकसँग जोडिन्छ। सम्पादकले अध्यक्षलाई सोधेर चाहिँ समाचार प्रकाशन गर्ने होइन, सम्पादक फाइनल उसको डेस्कबाट चाहिँ तपाईँको समाचारहरू जान्छन् भन्दाखेरि त्यो समाचार प्रकाशनमा पनि कानुनी हिसाबले किशोर श्रेष्ठको चाहिँ नि जवाफदेहिता छैन, किशोर श्रेष्ठको भूमिका पनि छैन। तर चाहिँ नि तपाईँको राज्यले के गर्यो भन्दाखेरि किशोर श्रेष्ठलाई तपाईँको एउटा अचम्मको कानुन, खास त्यो कानुन अहिलेसम्म खास पत्रकारहरूलाई प्रयोग पनि भएको छैन, त्यस्तो खालको कानुनहरू प्रयोग गर्यो। त्यो एउटा कानुनको एउटा छिद्र चाहिँ नि तपाईँको राज्यले प्रयोग गर्यो। कानुनको छिद्र राज्यले कहिले पनि प्रयोग गर्न मिल्दैन। कानुनको प्रयोग चाहिँ राज्यले गर्दाखेरि प्रत्यक्ष कानुनहरू चाहिँ जो कानुनले एकदमै लिटरल्ली तपाईँको बोलेको भाषा छन् त्यो भाषालाई चाहिँ राज्यले प्रयोग गर्ने हो। यसमा चाहिँ छदम कानुनहरू चाहिँ नि तपाईँको किशोर श्रेष्ठमाथि प्रयोग भयो। त्यो भनेको चाहिँ नि वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 चाहिँ तपाईँको जबरजस्त रूपमा चाहिँ तपाईँको मिडियाको अगेन्स्टमा त्यो कानुनहरू प्रयोग भयो, किशोर श्रेष्ठको विरुद्धमा त्यो कानुनहरू प्रयोग भयो। त्यसले चाहिँ नि तपाईँको व्यक्तिको वैयक्तिक स्वतन्त्रता चाहिँ लाई संरक्षण गर्छ त्यो कानुनले। तर यसमा कुरा के छ भने तपाईँको अमरकान्त चौधरी यो समाचारको केन्द्रबिन्दुमा अमरकान्त चौधरी हुन्, दीपिका सिंह होइनन्। फेरि त्यो पोस्ट दीपिका सिंह आफैले गर्नुभएको र उहाँ त्यो फोटो आफ्नो प्रोफाइलमा र फेसबुक पेजमा हालिसकेपछि तपाईँ उहाँले आफै लाइभमा आएर त्यो फोटोको सम्बन्धमा र अमरकान्त चौधरीको सँगको सम्बन्धको सम्बन्धमा उहाँले लाइभमा आएर आफै बोल्नुभएको भइसकेपछि त्यो स्रोतलाई हामीले चाहिँ नि लिएर चाहिँ नि समाचार प्रकाशन भएको थियो। र त्यो समाचार प्रकाशन गर्दाखेरि पनि दुवैजना ती व्यक्तिहरूलाई चाहिँ नि तपाईँको फोन कन्ट्याक्ट गरेर उहाँहरूसँग त्यो समाचारको त्यो फोटोको सम्बन्धमा ओपिनियन लिन खोज्दाखेरि चाहिँ उहाँहरू अमरकान्त चौधरीले फोनै रिसिभ गर्नु भएन, दीपिकाले फोन उठाए पनि त्यो विषयमा उहाँ बोल्न चाहनु भएन र हामीले त्यो फोटो चाहिँ त्यही अनुसार समाचार सार्वजनिक गऱ्यौँ। यसरी चाहिँ तपाईँको किशोर श्रेष्ठमाथि चाहिँ राज्यले अब साँझको पख राति 8:30 बजेको समयमा उहाँ घरबाट बाहिर साँझको चाहिँ नि हिँडाइमा रहेको बेलामा चाहिँ नि 50-55 जना प्रहरीहरू चाहिँ डिप्लोय गरेर उहाँलाई पक्राउ गरेर लिएर गइयो। अहिले तपाईँको किशोर श्रेष्ठ हिजो मात्रै सम्मानित सर्वोच्च अदालतमा जुन बन्दी प्रत्यक्षीकरणको रिट हामीले चाहिँ दर्ता गरेका थियौँ, त्यो रिटमा सुनवाई गर्दै गर्दै गर्दा सम्मानित सर्वोच्च अदालतको मान्य न्यायाधीश नकुल सुवेदी र मान्य न्यायाधीश बालकृष्ण ढकालको इजलासबाट चाहिँ नि हिजो बन्दी प्रत्यक्षीकरणको चाहिँ नि रिटमा चाहिँ परमादेश जारी भएर किशोर श्रेष्ठलाई चाहिँ नि यसरी थुनामै राखेर अनुसन्धान गर्नु जरुरी छैन भन्ने आदेशको आधारमा चाहिँ हिजो किशोर श्रेष्ठ चाहिँ रिहा भएर आउनुभएको छ। त्यति मात्रै होइन कि खास गरी प्रहरीले यो अनुसन्धानको क्रममा किशोर श्रेष्ठसँग सम्बन्धित मात्रै नभएर जनआस्थाले प्रयोग गरेका, खास गरी समाचार प्रकाशन गर्न प्रयोग गरिने कम्प्युटरहरू, ल्यापटपहरू, सिपियुहरू लगायतका सामग्रीहरू चाहिँ नि तपाईँको के भने कब्जामा लिएर हाम्रा समाचारहरू बन्द गर्ने काम गर्यो। हामीले समाचारहरू प्रकाशन गर्न पाएनौँ। केही साथीहरूले उहाँहरूको आफ्नो मोबाइलबाट चाहिँ समाचारहरू चाहिँ अनलाइनमा अपलोड चाहिँ गर्नुभयो, तर हामी अफिसियल सेटअपमा चाहिँ नि हामीले करिब 5 दिन जस्तो समाचारहरू प्रकाशन गर्न पाएनौँ। त्यो पनि राज्यले गरेको एउटा मिडियामाथि गरेको चाहिँ आतङ्क हो। यो किशोर श्रेष्ठले हेर्दाखेरि किशोर श्रेष्ठ जस्तो मात्रै लाग्ला। यो नेपालको संविधान 2072 को जुन धारा 19 छ, जुन प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्छ, यस्ता खालका सञ्चार माध्यमहरूलाई चाहिँ बन्द नगर्ने कुराको ग्यारेन्टी गर्छ, त्यो दफाको चाहिँ घोर उल्लङ्घन थियो, जुन हिजोको बन्दी प्रत्यक्षीकरण रिटमा पनि को आदेशमा पनि त्यो कुरा उल्लेख गरिएको छ। सञ्चार गृहलाई चाहिँ बन्द गर्ने काम पञ्चायत शासनमा पनि भएको थिएन। अझ त्योभन्दा पञ्चायतभन्दा पनि अझ बढी कठोर शासन हामीले शाही शासन भनेर मान्छौँ। त्यो शाही साशन कालमा पनि आर्मीहरू आएर तपाईँको के भने सञ्चारगृहमा पसेर समाचारको चाहिँ तपाईँको एडिट उनीहरूले गरे पनि सामग्री कब्जा गर्ने काम भएको थिएन। यसरी सञ्चार गृहलाई बन्द गराउने काम चाहिँ नि तपाईँको यो गणतान्त्रिक व्यवस्था, तपाईँको जनताले दिएको दुई तिहाईको सरकार, वास्तवमा यत्रो नामै राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको के भने ले बनाएको सरकार सत्ताले चाहिँ नि तपाईँको संविधानका फन्डामेन्टल राइट्सहरूलाई चाहिँ तपाईँको के भने कटेल गर्ने काम गर्दाखेरि यो आम सञ्चारमाथिको वास्तवमा भन्ने हो भने यो लोकतन्त्रमाथिको चाहिँ हस्तक्षेप हो, यो मिडियामाथिको हस्तक्षेप मात्रै होइन, यो गणतन्त्रमाथिको हस्तक्षेप हो भन्ने कुरा चाहिँ तपाईँको हिजोको सम्मानित सर्वोच्च अदालतको चाहिँ नि जुन आदेश छ, फैसला छ, त्यो फैसलाको कन्टेन्टले पनि प्रष्ट बोलेको छ कि यसरी सञ्चार गृह बन्द हुने गरी सञ्चार सामग्रीहरू चाहिँ नि जफत गर्न पाइँदैन। ती जफत गरिएका जफत भन्दा पनि बरामद गरिएका सामानहरू चाहिँ नि सम्बन्धित व्यक्तिलाई चाहिँ जिम्मा लगाउनु भनेर जुन आदेश गरेको छ, त्यो आदेश चाहिँ नि वास्तवमा नेपालको प्रेस स्वतन्त्रताको सम्बन्धमा नेपालको सम्मानित सर्वोच्च अदालतले लिएको एउटा नयाँ कदम पनि हो। प्रेस स्वतन्त्रताको जुन अधिकार छ त्यो प्रेस स्वतन्त्रताको अधिकारलाई यसले चाहिँ इन्स्योर गरेको छ, यसले एक्नोलेज गरेको छ, यसले चिनेको छ। भन्दाखेरि सम्मानित सर्वोच्च अदालत चाहिँ तपाईँको के भने राज्यले जबरजस्त तपाईँको के अन्याय गर्दाखेरि न्याय दिने एउटा चाहिँ ठाउँ रहेछ, न्याय चाहिँ सम्भव रहेछ, न्याय प्रदान गर्दो रहेछ। संविधानका हकहरू चाहिँ त्यो सजाउन राखेका हकहरू होइनन्, दफा दफामा धारा धारामा राखेका त्यो पढ्नको लागि राखेका होइनन्। त्यो राज्यबाट चाहिँ कहीँ कतै कटेल भयो भने हामी तिमीलाई ग्यारेन्टी गर्छौँ भनेर सम्मानित सर्वोच्च अदालतबाट जुन यसरी आदेश फैसलाबाट आउँछन् त्यो चाहिँ ग्यारेन्टी गरेका हकहरू। यसमा हेर्नुपर्ने कुरा के छ भने वास्तवमा सरकारको कदमलाई आम नेपाली जनताले, आम सञ्चारकर्मी साथीहरूले विश्वव्यापी रूपमा तपाईँको के भने यस्ता खालका कदमहरूको विरोध गर्न जरुरी छ। कुनै एउटा महिलाको चाहिँ व्यक्तिगत चरित्र त्यहाँ हत्या भइराखेको छैन, त्यो किन हत्या भइराखेको छैन भन्दाखेरि त्यो विषय सम्बन्धित व्यक्तिले आफ्नो फोटो आफै सार्वजनिक गर्नुभएको र फेसबुक पेजमा राख्ने भनेको त्यो पब्लिक प्लेटफर्म हो, त्यो तपाईँको भ्रिकुटी मण्डपमा पुतली सडकका चाहिँ नि होर्डिङ बोर्ड जस्तै हो, त्यो कुनै खुल्ला ठाउँमा राखेका छोडिएका तस्बिरहरू जस्तै हो भन्दाखेरि त्यसलाई चाहिँ समाचारको माध्यमबाट सार्वजनिक गर्नु चाहिँ कुनै आश्चर्यजनक कुरा होइन। त्यसमा व्यक्तिगत स्वतन्त्रता जोडिँदैन। उहाँले फेसबुक पेजमा राख्दै गर्दाखेरि चाहिँ नि कहीँ कसैले समाचार बनाउन पाउने छैन, कसैले कपी गर्न पाउने छैन, यो फोटो साभार गर्न पाउने छैन भनेर उहाँले उल्लेख पनि गर्नुभएको छैन। त्यो नगरिसकेपछि स्वाभाविक रूपमा के हुन्छ भने समाचार बनाउन मिल्ने कन्टेनर रहेछ भने समाचार बनाउन मिल्ने चाहिँ अवस्था भएको कारणले त्यो व्यक्तिगत स्वतन्त्रताबाट जोडिँदैन। तर अचम्म लागेको अर्को कुरा के देखियो भने यो यसरी सञ्चारगृहमाथि आक्रमण हुँदाखेरि केही महिला अधिकार कर्मीहरू चाहिँ दुईजनाको प्रेम सम्बन्धको सम्बन्धमा कुनै सञ्चार मिडियाले लेख्यो, सञ्चार माध्यमले लेख्यो भने त्यो चाहिँ उहाँले गरेको सार्वजनिक चिजलाई सञ्चार माध्यमले लेख्न सक्छ। उहाँले आफ्नो गोपनीयता जोगाउने काम उहाँले आफै गर्ने हो कि गलत सम्बन्धमा उहाँ चाहिँ नि हुनुहुन्छ, सम्बन्ध स्थापित गर्न नमिल्ने ठाउँमा उहाँले सम्बन्ध स्थापित गर्नुहुन्छ, गर्नुभएको छ, तर त्यो चिज सञ्चार माध्यममा आउन हुँदैन भन्ने कुरा चाहिँ त्यो मिल्दैन। उहाँले यदि त्यो चिज गलत थियो भने त्यस्तो खालको सम्बन्ध स्थापित गर्ने काम नै गर्नु हुँदैन। श्रीमान र श्रीमती बिचको चाहिँ नि कुनै तपाईँको माया प्रेम अथवा चाहिँ नि चुम्बन अथवा त्यस्ता खालका यौन क्रियाकलापहरू ल्याउनु भयो भने त्यो चाहिँ निजी गोपनीय गोप्य कुरा हुन सक्छन्, त्यो सञ्चार माध्यमले डिस्क्लोज गर्न मिल्दैन। वैध सम्बन्धमा भएका चाहिँ त्यस्ता खालका चिजहरू डिस्क्लोज गर्न मिल्दैन। तर अवैध सम्बन्धमा चाहिँ तपाईँको के भने उहाँले यौन क्रियाकलापहरू गर्ने, चुम्बनहरू गर्ने भन्दाखेरि त्यस्तो चिज मिडियाले ल्याउन मिल्दैन भन्ने कुरा चाहिँ त्यो कहीँ कतैबाट मिल्ने कुरा भएन। मैले यसमा महिला अधिकारकर्मी पनि मैले देखेको छु, उहाँहरूका विभिन्न मतहरू, उहाँलाई के कारणले असर पर्यो थाहा छैन र उहाँले आफूलाई परेको असर, उहाँले आफ्नो सम्बन्धलाई चाहिँ जोगाउन नसकेर मिडिया मार्फत आएका विषयलाई चाहिँ तपाईँको अहिले किशोर श्रेष्ठमाथि आक्रमण गर्ने हतियार बनाइराख्नु भएको छ। त्यो भएको कारणले किशोर श्रेष्ठ र जनआस्थाले कुनै व्यक्तिको निजी गोपनीय कुरालाई चाहिँ बाहिर ल्याउँदैन, तर सार्वजनिक व्यक्तित्वको निजी कुरा चाहिँ बाहिर लिएर आउँछ। त्यो चाहिँ नै तपाईँको के भने मिडियाको एउटा धर्म पनि हो, हाम्रो एउटा कामको एउटा तरिका, काम गर्ने एउटा तौर तरिका पनि हो। त्यसो भएको कारणले यो सन्दर्भमा तपाईँको के भने यो आम सञ्चार जगतमाथि प्रेस स्वतन्त्रतामाथि चाहिँ राज्यले गरेको जुन एउटा धरपकड छ, आक्रमण छ, त्यसमा आम सञ्चार माध्यमहरूले, बुद्धिजीवी व्यक्तिहरूले, कानुन व्यवसायी साथीहरूले पनि तपाईँको के भने यसमा चाहिँ नि मुखरित हुन, यसमा आवाज निकाल्न, सरकारको यो कदमको विरोध गर्न चाहिने तपाईँको के भने जरुरी छ कि सञ्चार माध्यमहरूलाई यसरी चाहिँ उहाँहरूको चाहिँ एउटा संविधानको धाराहरूलाई राज्यले कटेल गर्ने अधिकार चाहिँ छैन। राज्यले काम गर्दाखेरि प्रेस स्वतन्त्र, प्रेसभन्दा पनि अझ मिडियाभन्दा पनि अझ बढी जिम्मेवार हुन जरुरी छ। हो, त्यो जिम्मेवारीपूर्वक तपाईँको के भने कानुनी कदमहरू उहाँले चाल्न सक्छ राज्यले, तर गैर जिम्मेवारीपूर्ण अनि तपाईँको नियतवश कुनै व्यक्तिलाई थुनामा राखेर अर्को उद्देश्य किशोर श्रेष्ठको मुख बन्द गर्दाखेरि राज्यका थुप्रै सूचनाहरू, मन्त्रीज्यूहरूका व्यक्तिगत चाहिँ तपाईँको के भने आदान प्रदानहरू, सम्बन्धहरू, उहाँहरूका गलत निर्णयहरू, राज्यले गरेका गलत कामहरू, लुकाइएका प्रतिवेदनहरू चाहिने त्यो किशोर श्रेष्ठ बाहेक अरूले सार्वजनिक गर्न सक्दैन। उसँग सूचनाका स्रोतहरू मजबुत छन् भन्ने हिसाबले चाहिँ किशोर श्रेष्ठमाथि चाहिँ तपाईँको जुन प्रतिबन्ध लगाउने कोसिस गरिएको छ यो एकदम फगत चाहिँ नि यो गलत काम भइराखेको छ। यसरी रोक्न मिल्दैन। राज्यले राम्रो काम गर्नुपर्छ, सफा काम गर्नुपर्छ, राज्यको नियत सफा हुनुपर्छ। त्यो सफा नियतबाट आएका हरेक निर्णयहरू चाहिँ सफा हुन्छन्, त्योमा चाहिँ मिडिया जगतले पनि त्यसको प्रशंसा गर्छ। हो, यो सन्दर्भमा राज्यको सुशासनको चाहिँ निर्णयहरू अनि तपाईँको विकासका कामहरू गर्नु र मिडियालाई त्यो सूचना सम्प्रेषण गर्नु न हामीले ठुलो ठुलो अक्षरमा चाहिँ हामी लेख्छौँ। तर राज्यले कुनै खालको गलत काम गर्छ, गलत नियतबाट काम गर्छ भने चाहिँ, सुशासन विरुद्धमा काम गर्छ भने चाहिँ जनआस्था पनि चुप लाग्दैन। अब पञ्चायतदेखि नै लड्दै आएको किशोर श्रेष्ठ पनि ती विषयमा चुप नलाग्ने भएको कारणले यो राज्यले किशोर श्रेष्ठमाथि यो खालको धरपकड चाहिँ फेरि दोहोऱ्याउने पनि कोसिस गर्दैछ। हामी चाहिँ एक किसिमको न्यायिक लडाइँमा पनि छौँ। सम्मानित अदालतका चाहिँ आदेशहरू, त्यसका फैसलाहरू हामी ससम्मान स्वीकार गर्न तयार छौँ। तर चाहिँ तपाईँको संविधानको दायराभित्र, त्यो प्यारामिटरभित्र बसेर राज्यका कामहरू राज्यले काम गर्छ भने हामी त्यसको चाहिँ सम्मान गर्छौँ र अदालतका आदेशहरूलाई हामी ससम्मान स्वीकार गर्छौँ भन्ने कुरा चाहिँ यहाँ समक्ष राख्दै म आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हवस्, हार्दिक नमस्कार।